त्यो त झोला मलाई बोकाइदिएर रिस उठेर झ्याउ लाग्ने। न मोबाइल समात भन्दा मान्ने, न क्यामेरा समात भन्दा मान्ने। 7 मिनट खुट्टा दुखे बेला 7 मिनट हिँडेर जानुपर्ने देखाएको छन्। लास्टमा आखिर मैलाई फोन गर्न चाहिने रहेछ। के रिसाउनु, के घुर्की लाउनु। यो छोरा मान्छे भएर पनि यति साह्रो रिसाएको त म त देखेको थिएन हौ। वाह वाह, नमो छोत्ता। ओ कति राम्रो, कति शीतल, कति आनन्द, कति आनन्द। आमा कति राम्रो। मेरो छोराले नदी कस्तो मन पार्थ्यो यो तालहरू। छोरा आउँदैछ, कता छ, कता कता गो गो। कस्तो राम्रो। त्यहाँ हाँस पौडी खेलेको बकुल्ला कि हाँसो।
घरबाट चाहिँ मिलेर निस्केको हो होइन। अब धेरै पछिको छुट्टी बुढाको चाहिँ, अनि सँगै घुमाउन त, अनि धेरै भएको थियो भ्लग पनि बनाउन नपाएको। जहिले म एक्लैको जति भ्लगहरू आइरहेको थियो, आज फ्यामिली भ्लग बनाउन त लङ टाइम पछि भनेर चाहिँ निस्क्यौँ होइन।
तर अहिले गर्मी रहेछ, छाता ओढेर आउनु पर्ने जस्तो, टोपी लाउनु पर्ने, निधारमा पोल्यो।
तर हामी जब खाना खायौँ रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा खाना खायौँ, त्यसपछि त हेर्नु त यहाँ मेरो पछाडि दुईवटा झोला बोकिरहेको छु नि त।
वाह 진짜 좋다.
अनि अब सधैँ मैले एउटा कति धेरै धेरै उस भएको के वेट भएको झोलासँगै बाबुसँग बोकेर म कति मजाले घुमाइरहेको हुन्थेँ बाबुलाई, क्यामेराहरू सब पनि समातेर। अनि आज त बुढा भएको बेला अलिकति सजिलो होला नि भन्यो, तर त्यो एउटा झोला ल्याउने अनि एउटा झोला चाहिँ अब एउटाले बाबु बोक्ने एउटाले झोला बोक्ने भनेको थियो। आफूले चाहिँ अह यत्रो ठुलो झोला कसले लान्छ, यत्रो भरी भएको, दुईवटामा आधी आधी बनाइरह्यो नि त, लाउनु त दुईवटामा आधी आधी बनाऊ, एक घन्टा बोक्ने, बाबु चाहिँ अब हिँडिहाल्छ भनेको। लास्टमा त बाबुले काँधमा राख भन्यो, अनि एउटा झोला बोकेको हुन्छ काँधमा राख्नुलाई के हुन्थ्यो र, झोला बोकेर ला यो पनि बोक भन्दा मलाई त दुईवटा झोला बोकाइदिएको कि। अनि त्यो दुईवटा झोला बोक्दाखेरि मान्छे कस्तो देखिन्छ भन्नु त, त्यो पनि यति ठुलो ठुलो झोला के। अनि त्यसमा पनि क्यामेरा समातेकोले त जसले पनि याद गर्छ नि त, ख्याल गर्छ नि त, अनि लाजै लाग्ने दुईवटा झोला बोकाइदिएको क्या। अनि ए म त बरु बाबु बोक्छु भनेको, बाबु पनि नबोक्ने रे। बाबु बोकेपछि फेरि क्यामेरा पनि मैले त समाउनु पर्ने, अनि आफू चाहिँ कि त बाबु मात्रै कि त झोला मात्रै बोक्ने, क्यामेरा समाउन चाहिँ लाज लाग्छ अरे क्या। यस्तो भएर चाहिँ ए म त घर जान्छु भ्लग बनाउने भनेर पो हो भनेको त ल जान त अरे नि, साँच्चीकै हो कि धातेको जिस्काए जस्तो पारेर ल गएँ म भ्लग ए के अरे घरमा भनेर। हामी पहिले 덕진공원मा जाने भन्ने प्लान थियो, यहीँ आउँछन् होला भनेर म अघि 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 आएँ, पछि हेर्छु आउँदैनन्, पछि हेर्छु आउँदैनन्। हे भगवान्, जति नै झगडा गरे पनि यसरी एक्लै हिँड्दा त फेरि साह्रै नमजा लाग्दो रहेछ क्या। कस्तो बुढा मात्र भए त जेसुकै हुन्थ्यो भन्ने हुन्थ्यो, तर म चाहिँ मेरो छोरालाई धेरै मिस गरेँ। लास्टमा मैले फोन गर्नु परेको हेर्नु त यहाँ।
मान्छेहरू रिसाएर बाटो रिसाएर है घुर्की लाएर पछि बसेको बाटो बिराएर, अनि यो खोङ्गनसम्म आऊ भन्दा पनि खोङ्गनसम्म पनि आउनु नसक्ने के। घुर्की लाउँदा म पनि दुःख पाएँ, म पनि अघि अघि हिँडेँ, उनीहरू पनि पछि पछि गर्दा गर्दै मान्छे ठाउँ छतिर लास्टमा ट्याक्सी चढेर पनि थाहा नपाउने, रिसै उठ्ने भने। त्यो त झोला मलाई बोकाइदिएर रिस उठेर झ्याउ लाग्ने। न मोबाइल समात भन्दा मान्ने, न क्यामेरा समात भन्दा मान्ने। 7 मिनट खुट्टा दुखे बेला 7 मिनट हिँडेर जानुपर्ने देखाएको छन्। लास्टमा आखिर मैलाई फोन गर्न चाहिने रहेछ। के रिसाउनु, के घुर्की लाउनु। यो छोरा मान्छे भएर पनि यति साह्रो रिसाएको त म त देखेको थिएन हौ। झ्याउ लाग्ने, अल्छी लाग्ने, के घुमाइ घुमाइ लगाएको क्या बाटोले फेरि चुइँ चुइँ घुमाएर पछि रहेछ कि के हो, म पो उल्टो आयो कि के हो। झन्डै पारी तरेको भए म त त्यहीँबाट माथि गयो भए हुने रहेछ। म पनि कस्तो घुमेर फेरि म पनि धेरै घुमेछु कि फेरि। आयो बाटोले म्यापले जहाँ जहाँ लग्छ तै त्यो लाने, अलिकति जुम गरेर हिँड्यो भने हुने, म पनि के खालको मान्छे छु हो। म्यापले जहाँ जहाँ लान्छ त्यही त्यही हिँड्दैछु के। खुट्टा दुखे बेला पनि लास्टमा दुःख त म पो पाएँ हो, उनीहरूलाई घुर्की लाउँछु भनेर साह्रै रिस उठ्ने गर्ने। अनि रिसै उठेर ए म त घर जान्छु भनेपछि पछि पछि आउँछन् कि भनेको त उनीहरू त आफ्नो ठाउँमा पुगेर बसेछन्। अब मसँग त न कार्ड छ, न पैसा छ, न मोबाइल ब्याङ्किङ छ के, केही पनि छैन। लास्टमा मैले फोन हानेर गर्नुपर्ने। कस्तो झन्डै फोन गर्दाखेरि झन्डै दुइटै मोबाइल झोलामा मसँग एउटैसँग भएको भए बर्बाद हुने। हेर्नु त म घर कसरी जानु। मा यस्तो यो बुढाबुढी रिसायो भने नि आफै झुक्नु पर्ने रहेछ के। यो छोरा मान्छे जात त रिसै उठेर आउने। हेर्नु फेरि उल्टो गएँ म, उल्टो फेरि जेब्रा क्रसिङ रहेछ, त्यहीबाट बाटो काट्नु पर्ने रहेछ। म पनि कस्तो भयो कि म त घुमेको घुमे भए उतैबाट बाटो काट्ने रहेछ, फेरि उतैबाट म्यापले जता जता देखाउँछ त्यतै आउँदाखेरि झ्याउ लाग्ने। रोकिदेऊ न हौ कसैले। ए भगवान्, यताबाट जाँदा उता आउँछ, उता जाँदा यहाँ त रोकिदिने पो बल्दैन रहेछ के। कस्तो झ्याउ लाग्यो आज त, रिस उठ्यो मलाई त। के गर्नु, छोराको लागि खुसी भएर जानै पर्यो त्यही ठाउँमा। म त बुढा मात्रै थियो भनेर जान्नु थियो हौ। त्यहाँ पार्कमा गएको बच्चाहरू कता बाबुले आमा भने जस्तो लाग्ने के। यता बच्चा चिच्याउँदा पनि आफ्नो बच्चा चिच्याएको छ, सबै बच्चाहरू चिच्याउँदो रहेछ। मैले त बच्चालाई धेरै नचिच्याउ के, बिस्तारै बोल बिस्तारै भन्ने, हल्ला नगर भन्ने, सबै त्यस्तै चिच्याउनु रहेछन् के। किनभने म त मेरो छोरा यहीँ यतै कतै रहेछ, वरिपरि रहेछ भनेर हेऱ्यो, अँ छैन। फेरि अर्कोपटक चिच्याउँछ, फेरि यिनीहरू कतै लुकेर हेरेछन् कि क्या हो मलाई भनेर फेरि हेऱ्यो, मलाई बोलाएको छ कि क्या हो छोराले भन्यो, छैन। त्यसपछि त आफै झुक्नु पर्ने के। कस्तो माया लाग्यो ए भगवान्। एकैछिन 15 मिनट भन्दा पनि निस्किने बित्तिकै जब उसलाई घुर्की लगाएर म अघि अघिबाट हिँडेँ, पछाडि हेरेर उनीहरूलाई देखिनँ, त्यही बेलाबाट मन कस्तो कस्तो आत्तियो थियो। तर झन् हेर्नु न, नेपालै बच्चा नेपाल पठाएर आफू कोरिया बस्नु पऱ्यो भने त के हुन्छ होला मेरो हालत त। छ्या, बिचोक रमाइलो पो हुने रहेछ हौ। ला कहाँ गएँ फेरि म, हराएँ कि के हो? कहाँ गएँ म? म खै खै म हराएँ फेरि म। ए तिनीहरू फेरि रिसाएर त्यहाँबाट बस चढेर गएको नि हुनसक्छ। मसँग त बस चढ्ने पैसा पनि छैन, कार्ड पनि छैन, मोबाइल ब्याङ्किङ सहित छैन कि मेरो मोबाइलमा त। ला म त कता गएर पारी त होइन, कहाँ मुन्टेको रहेछ हौ तिनीहरू। कहाँ हो? लास्टमा म आफै हराएँ। गइसक्यो खन् रिस उठ्ने, बेकार आउनु मात्रै भयो। छ्या, फोन हान पनि कहाँ पुगेछन् है, गइसक्यो खान रिस उठ्ने हो कि कहाँ लुकेर मलाई हेर्दैछन्। आथा पोल्यो। खोइ त कहाँ हो, घाम भयो। तिमीले मलाई देख्दैनौ? मलाई देखाएको छैन क्या, यहाँ घाम भएर मन लागेर आत्तिर। अनि त्यो खोङ्गनमा जानेमा त राइट गएको कि लेफ्ट गएको? खोङ्गनको लेफ्ट साइड होला त्यसो भए। खै तेरि मलाई घाम भएर मरेँ म त। बस कता गयो भनेपछि तिमी चाहिँ उता छौ? कति टाढा रहेछन् है तेरि, किन भाग्नुपर्छ र? झ्याउ लाग्ने। 5:30 बजे बन्द हुन्छ। ल ल, ऊ त्यहाँ छन् रे, त्यहाँ त्योमा छन् होला कि त्योमा।
दुःख पाएछ मङ्गलले आफ्नो ढङ्गले। उता बाबु निदाइसक्यो रे बिचरा, केही खाना खाँदै निदाइसक्यो। म भने यहाँ जाँदैछु, अब रिसाउँछ नै। ए मेरो रिसले उनको रिसले, एउटा रिस एउटा शान्त एउटा फकाउने हो नि हौ। यहाँ दुईजनै भाउ खोजेर हिँडेर क्या रिस उठ्छ हौ मलाई त। यो छोरा मान्छे भएर रिसाउँदा त, छोरा मान्छे त फकाउने पो, छोरा मान्छे त फकाउने पो होला भनेर। ल यहाँ सुत